फर्केर वीरगञ्जबाट आउँदो थियो घर, एउटा केटीको सँग मिलियो नजहरा, दिलको भित्र समायो एउटा केटीले मन परायो।
दिनमा कतिवटा बनाउनुहुन्छ टिकटक?
लगभग हुन्छ 20-25 जस्तो जान्छ। मैले सुरुमा दुईवटा केटीसँग बनाएको थिएँ मैले आइमसरीमा, त्यहीदेखि भएको छ।
त्यहीँदेखि धेरै बनाउन थाल्नु।
त्यही त हजुर।
जादु टुना मायाको बोलीमा।
आइसक्रिम बेच्न आएको मान्छे तपाईँ टिकटक बनाउँदा व्यापार बिग्रिँदैन?
व्यापार त बिग्रिन्छ, अलि अलि बिग्रिन्छ। तर के गर्नु, त्यसमै चित्त बुझाउनु पर्छ। भाइरललाई भन्नुभयो, भाइरल पुरै चल्दैछ तपाईँको, त्यस्तो मात्रै सबैले भनिरहेको हो।
त्यस्तो भन्दा कस्तो लाग्छ?
ठिक ठिकै लाग्छ, मान्छेले चिन्नुहोस् मलाई। अरू
कुरा काट्ने मान्छेले काटुन, खुट्टा तान्ने मान्छेले तानुन, तर तिमी म छुट्नु भएन।
सेल्फी रोडमा चाहिँ नि कहाँ कहाँबाट आउँछन् टिकटक बनाउन? तपाईँ त यहीँ बस्नुहुन्छ, यहीँ तपाईँको व्यापार हो होइन, कहाँ कहाँबाट आउँछन्?
हिजो काठमाडौँबाट पनि आएको थियो, भेडाबाट पनि आएको थियो, धरानबाट पनि आउँछ, जनकपुरबाट पनि, वीरगन्जबाट पनि आउँछ, बेतामर आउँछ।
सबैतिरबाट।
बस्ने ठाउँहरू बढाइदियोस्, पिकनिक स्पट गरिदियोस्, यो जस बाहिरबाट आएको मान्छेले यहाँ बसेर खाओस्, घुमसुम गरोस्, अझै जस बढ्थ्यो, खुसी हुन्थ्यो मान्छेले पनि।
कस्तो तिम्रो बानी, फेरि चिन चिन जाने, किन गर्छौ कुरा, हेर्छौ आँखा तानी तानी, डर लाग्छ नजिक आऊ भाइ।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
फर्केर वीरगञ्जबाट आउँदो थियो घर, एउटा केटीको सँग मिलियो नजहरा, दिलको भित्र समायो एउटा केटीले मन परायो, दिलको भित्र।
दर्शकवृन्द स्वागत छ, म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ र यति बेला म मोरङको पत्री शनिश्चरे नगरपालिका स्थित यो सेल्फी रोडमा आएको छु, जुन पछिल्लो समय सामाजिक सञ्जाल विशेष गरेर युट्युबमा एकदमै चर्चामा रहेको छ यो ठाउँ। यहाँ चाहिँ दैनिक जसो हजारौँ मानिसहरू विभिन्न ठाउँबाट आएर टिकटक बनाउने गर्नुहुन्छ र यो ठाउँ चाहिँ त्यति धेरै भएको छैन भाइरल भएको। यो ठाउँमा धेरैजनाले आएर टिकटक बनाउन थाल्नुभएको धेरै समय भएको छैन। यो लकडाउनको बिचमा यो ठाउँमा केही मानिसहरू आएर सुरुवाती चरणमा टिकटक बनाउनुहुन्थ्यो भने पछिल्लो समय चाहिँ धेरै मान्छेहरू यहाँनिर आएर दैनिक जसो टिकटक बनाउने गर्नुहुन्छ र केही व्यक्तिहरू यही ठाउँबाट एकदमै भाइरल पनि हुनुभएको छ। तीमध्येका एकजना व्यक्तिलाई आज हामी भेट्दैछौँ, जसको चाहिँ राज आइसक्रिम यहाँ हामी देख्न सक्छौँ, राज आइसक्रिम रहेको छ र उहाँ चाहिँ आइसक्रिम बेच्नुहुन्छ, सँगै दैनिक जसो यहाँ आउनेहरूसँग टिकटक बनाउनुहुन्छ। उहाँको चाहिँ टिकटकमा फ्यानहरू रातारात बढिरहेको छ, उहाँलाई भ्याइ नभ्याइ छ टिकटक बनाउन र आज चाहिँ हामी उहाँसँग केही रमाइलो कुराकानी गर्नेछौँ। यो टिकटकसँगै उहाँको व्यापार कतिको फस्टाएको छ त? के छ दाइ, नमस्कार।
नमस्कार,
तपाईँको नाम राज होइन?
राजमण्डल।
राज मण्डल।
हजुर
टिकटकमा राज गरिराख्नु भएको छ।
हजुर हजुर।
अनि तपाईँ आइसक्रिम बेच्नुहुन्छ कि यहाँ टिकटक बनाउनुहुन्छ दाइ?
अब के भन्नु, अब व्यापारी के छ, अब त्यही मात्रै हो, व्यापार गर्छु।
कतिको व्यापार कतिको छ?
व्यापार त खासै त्यति छैन अहिले, छैन त्यति।
व्यापार छैन, टिकटक छँदैछ।
टिटी त भइहाल्छ,
दिनमा कतिवटा बनाउनुहुन्छ टिकटक?
लगभग हुन्छ 20-25 जस्तो जान्छ,
20-25 जनासँग तपाईँ टिकटक बनाउनुहुन्छ।
बनाउँछु।
तपाईँको पछिल्लो समय नि धेरै टिकटकहरू चाहिँ एकदमै भाइरल भइरहेछ क्या, धेरैले हेरिराख्नु भएको छ।
हजुर।
कसरी यो हुन पुग्यो?
मैले सुरुमा दुईवटा केटीसँग बनाएको थिएँ मैले आइमसरीमा, त्यहीदेखि भएको छ।
त्यहीँदेखि धेरै बनाउन थाल्नु।
त्यही त हजुर।
अनि सुरुमा चाहिँ कसले भन्यो? तपाईँले आफै भन्नुभएको थियो कि?
होइन, आफै हो, दुईजना मिलेर बनाएँ।
तपाईँलाई अहिले त टिकटक बनाउन धेरै सजिलो लाग्छ होला होइन?
ठिक ठिकै हो, अलि गाह्रै हो।
गाह्रो लाग्छ? कस्तो कस्तो खालको गीतहरूमा चाहिँ प्रायः बनाउनुहुन्छ?
बनाउस् त धेरै भन्नु चाहिँ गाह्रो हुन्छ, भोजपुरी गीत कि अलिक गाह्रो हुन्छ।
अनि जस्तो आइसक्रिम बेच्न आएको मान्छे तपाईँ टिकटक बनाउँदा व्यापार बिग्रिँदैन?
व्यापार त बिग्रिन्छ, अलि अलि बिग्रिन्छ। तर के गर्नु, त्यसमै चित्त बुझाउनु पर्छ।
तपाईँलाई घाटा नाफा के छ त?
घाटा नफा भन्दाको अलिकति व्यापार भइरहेको हुन्छ, त्यही हो।
टिकटकमा सेलिब्रेटी भइसके पछाडि तपाईँलाई यहाँ जतिजना आउनुहुन्छ एकचोटि बनाऊँ न टिकटक भन्नुहुन्छ, आइसक्रिम पनि खाइदिनुहुन्छ कि?
हजुर हजुर, खाइदिन्छ, खान्छ,
त्यसो भने त व्यापार बढेको होला नि।
व्यापार त खान्छ। अब कसैको अब घाँटी दुखिरहेको छ, घाँटी कसको दुखिरहेको होइन, कसैलाई ज्वरो आउँछ, अब नाइ भन्दै खान्न, अब त ज्वरोमा त दिन मिल्दैन नि होइन।
हजुर। अनि तपाईँसँग चाहिँ कस्तो कस्तो मानिसहरूले चाहिँ टिकटक बनाऊँ भन्नुहुन्छ?
आउँछ बनाउन, कस्तो राम्रै आउँछ,
होइन, उमेरहरू चाहिँ क्या, भर्खरको, तन्नेरी।
भर्खरका पनि सबै थोक आउँछ मिलेर। अब के भन्नु, चेलीबेटी आउँछ, अब यस्तो भाउजू पनि आउँछ, दिदीहरू पनि आउँछ, बहिनीहरू पनि आउँछ, भाइहरू पनि, सानो नानी पनि आउँछ गर्न।
अनि टिकटकमा धेरै हेर्ने मान्छेहरू आउनुहुन्छ होला, आएर के भन्नुहुन्छ?
हजुर
टिकटकमा देखेको थिएँ, भाइरल हुनुभएछ पनि भन्नुहुन्छ कि के के भन्नुहुन्छ?
हजुर हजुर, हो त्यस्तै भन्छ। भाइरलमा देखेँ मैले, भाइरल हुनुभयो, त्यही हो,
अरू
अरू त्यति मात्रै हो। भाइरल दाइ भन्नुभयो, भाइरल पुरै चल्दैछ तपाईँको, त्यस्तो मात्रै सबैले भनिरहेको हो।
त्यस्तो भन्दा कस्तो लाग्छ?
ठिक ठिकै लाग्छ, मान्छेले चिन्नुहोस् मलाई अरू।
यो टिकटक राज आइसक्रिम नाम लेख्नु भएछ, पहिले त यो टिकटक थिएन नि होइन?
हजुर थिएन, मलाई चिन्नुहोस्, खोज्दा खोज्दा आउँछ कि मलाई खोज्दा आउँछ। त्यही कारण मैले पोस्टर
के भन्दै खोज्नुहुन्छ?
राज भाइरल अङ्कल भनेर, कसैलाई राज दाई भनेर पनि आउँछ, कसैलाई राज भैया पनि आउँछ बोलेर। नाम त होइन,
तपाईँलाई चाहिँ के भनेर आउँदाखेरि खुसी लाग्छ क्या यहाँ?
ए दाई भन्नुहोस्, तपाईँ भाइरल दाई पनि भन्नुहोस्, अङ्कल भन्नुहोस्, त्यही हो। टिकटक दाई खुसी लाग्छ।
खुसी लाग्छ। व्यापार पहिले कति हुन्थ्यो, अहिले कति हुन्छ?
पहिले ठिक थियो, अहिले डाउन छ अलिकति।
तपाईँ भाइरल भइसके पछाडि त झन् व्यापार बढ्नुपर्ने होइन?
अब यस्तो जाडोमा चल्दैन नि, जाडो मौसमले गर्दाखेरि साथ दिएन, अब के गर्नु अब
मौसमले गर्दा चाहिँ होइन? तपाईँको आफ्नै चाहिँ छ कि छैन टिकटक एकाउन्ट?
छ।
कति पुऱ्याउनु भयो त्यहाँ चाहिँ?
म त भर्खरै खोलेँ मैले के, भर्खरै खोलेको छु मैले, लगभग छ यस्तो कति 7 कि कति मैले देखेँ मैले हिजो 7000
कति छ? ए तपाईँको चाहिँ 7 मात्र छ आफ्नो चाहिँ। अनि 7000? ए कति दिनमा?
यो अस्ति
3 दिनमा? 3 दिनमा 7000? अनि त्यो पनि थोर भएको?
थोरै। अब के भन्नु अब, त्यही त
कतिवटा भिडियो हाल्नुभयो?
मेरो आफ्नै एउटा मात्रै हालेको छु मैले, एउटा दुईवटा टिकाको दिन मैले एउटा गरेँ मैले घरको फ्यामिलीसँग, अनि हिजो पनि एउटा बनाएको,
अनि यहाँ आउनेहरू होइन, तपाईँसँग टिकटक बनाऊँ न भन्नेहरूसँग चाहिँ सबैसँग बनाउनुहुन्छ तपाईँ?
सबैसँग बनाउँछु।
अलिक कस्तो कस्तो गीतहरूमा चाहिँ बनाउनुहुन्छ?
अब गीत भन्दा अब गीत तिनीहरू लिएर आउँछ, यो गीतमा बनाइदिउँ, सुन्छु पहिले, म बनाइदिन्छु।
तपाईँको परिवारमा चाहिँ को को हुनुहुन्छ त?
बुढी छ मेरो, छोरी छ, छोरो पनि छ।
के गर्नुहुन्छ उहाँहरू?
बुढी यहाँ व्यापार छ, छोरो पनि भर्खर छ 11 वर्षको, बोर्डिङमा पढ्दैछ। छोरी पनि अब स्कुल बन्द छ, घरमै छ अहिले।
ए तपाईँको श्रीमती पनि यहीँ व्यापार गर्नुहुन्छ?
यहीँ छ, यहीँ छ।
के को व्यापार छ?
त्यो आइसक्रिमकै हो।
आइसक्रिमकै।
हजुर,
तपाईँ बुढीकै अगाडि यहाँ अरूसँग नाच्दाखेरि होइन, अङ्कमाल गर्दाखेरि रिसाउनुहुन्न?
के भन्दैन त्यस्तो होइन, के भन्दैन, गर्दैन गर्दैन त्यो न के
के भन्नुहुन्न? कराउनुहुन्न?
न कराउनु यहीँ छ, बसिरहेको हुन्छ। हिजो पनि बनाएको मैले त्यससँग पनि भिडियो, बुढीसँग पनि। अनि हिजो एउटा बहिनी पनि आएको थियो, सँगै बनाएको बुढी लिएर
बुढीसँग चाहिँ बनाउनु भएको छ?
बनाएँ। हिजो पनि बनाएँ एउटा।
बुढीसँग चाहिँ कस्तो खालको गीतमा बनाउनु भयो?
त्यो गीतमा कुन खालको गीत थियो म पनि याद गरिनँ कि, अरूले बनाइदिए कि एउटा बहिनीले। हामी बनाऊँ यो हाम्रो सेलिब्रेटी दाई, टिकटक दाईको बुढी सबै भनेर चिन्छ, हालिदिन्छु ल भन्दा हुन्छ हालिदिउँ नि, सबैले चिनोस् बुढीलाई पनि।
अनि तपाईँसँग फोटो खिचाउनु पनि आउँछ नि मान्छे?
आउँछ आउँछ,
के भन्नुहुन्छ फोटो खिच्न आउनेहरूलाई?
सेल्फी खिचौँ, फोटो हानौँ, त्यही।
सेल्फी खिचौँ, फोटो हानौँ भन्नुहुन्छ तपाईँलाई यहाँ आएर?
हजुर हजुर हजुर,
त्यस्तो भन्दा चाहिँ के लाग्छ?
ठिक ठिकै लाग्छ, खुसी लाग्छ।
खुसी लाग्दैन? अनि तपाईँ त टिकटकमा चाहिँ निकै रमाइलो जस्तो लाग्थ्यो, तर धेरै बोल्नुहुन्न रहेछ होइन?
म धेरै बोल्दिनँ कि अलिकति कस्तो।
अनि मेरो भिडियो चलो भाइरल भयो भन्ने चाहिँ कसरी थाहा पाउनुभयो? अरूले भन्नुभयो?
त्यो सुरुमा मैले जुन दिन बनाएँ नि त्यो दिन लगभग एक हप्तापछि मलाई थाहा भएको यो के अरे पुरा भाइरल भएको छ सुरुमा I'm sorry गीतमा।
I'm sorry गीतमा तपाईँ एक्टिङ पनि गर्नुहुन्छ?
हजुर, गर्न त गर्छु,
एक्टिङ गर्नुहोस् त ल एउटा, अहिले बनाउन सक्नुहुन्छ?
अहिले त गीत बिना कहाँ हुन्छ।
गीत छ नि तपाईँको मोबाइलमा?
अब नाच्ने सङ पनि हुनुपर्छ, नाच्ने मान्छे साथी पनि चाहियो नि एउटा, एक्लै त कहाँ हुन्छ।
एक्लै चाहिँ हुँदैन।
एक्लै।
सेल्फी रोडमा चाहिँ नि कहाँ कहाँबाट आउँछन् टिकटक बनाउन? तपाईँ त यहीँ बस्नुहुन्छ, यहीँ तपाईँको व्यापार हो होइन, कहाँ कहाँबाट आउँछन्?
हिजो काठमाडौँबाट पनि आएको थियो, भेडाबाट पनि आएको थियो, धरानबाट पनि आउँछ, जनकपुरबाट पनि, वीरगन्जबाट पनि आउँछ, बिर्तामोड आउँछ।
सबैतिरबाट। तपाईँको फ्यानहरू चाहिँ कहाँ कहाँ रहेछन् त यहाँ आएर फोटो खिच्नेहरू चाहिँ?
ए सबै यता उन्दी हो, अलिक पर पर पनि छ त्यस्तै हो।
फोटो खिच्न आउँछन्। तपाईँ फेमस दाइ, फेमस हुनुभयो, तपाईँसँग फोटो खिच्छौँ भन्नुहुन्छ, त्यस्तो भन्दा खुसी लाग्छ है।
हजुर हजुर, खुसी लाग्छ। हजुर,
अनि जस्तो नि यो ठाउँ यदि थिएन भने होइन, तपाईँको व्यापार चाहिँ कहाँ हुन्थ्यो पहिला?
पहिले मेरो सिमसारमा
सिमसारमा हुन्थ्यो। लकडाउनले गर्दा व्यापार बन्द छ।
लकडाउनले गर्दा बन्द छ
यो ठाउँ विकसित भयो होइन, यो ठाउँ परिचित भयो, यसले गर्दाखेरि तपाईँको परिवार धान्न पनि सहज भएको छ कि छैन दाइ?
भएको छ। यो खुल्दा ठिकै छ। अब यो नखुल्दा मात्रै अगाडि पनि जस बाहिर घरको अगाडि व्यापार गरिरहेको थिएँ मैले। लकडाउनले मैले त जस माने मैले यो पनि लकडाउन यस्तो अब मान्छे आउन थाल्यो, ल ठिक छ म ठेला लिएर जाउँ उता हुन्छ कि बा।
भनेपछि तपाईँ यो ठाउँमा व्यापार पनि राम्रै भइरहेछ, तपाईँलाई पनि धेरैले चिन्दैछन्, सबै कुरा राम्रो भइरहेछ, खुसी त धेरै हुनुहुन्छ होइन दाइ? अब पछिल्लो समय चाहिँ नि एक दुईवटा भिडियो टिकटकमा सामाजिक सञ्जालमा भाइरल भएपछि म्युजिक भिडियोतिर खेलाइहाल्छन् के, तपाईँलाई पनि खेलाउन कोही आयो भने खेल्ने हो?
हजुर, अहिले त मैले मनमा राखेको छैन त्यही कुरा, पछि देखा जाला अब के हुन्छ,
सोच्नु भएको छैन?
सोच्नु भएको छैन।
मन लाग्छ लाग्दैन?
मन त लाग्दैन त्यस्तो कि अब पछि
ल कुनै दिन अवसर पाउँछु कि भन्ने छ।
अब के हुँदैछ हेर्दै जाउँ।
अनि यहाँ टिकटक बनाउन त राम्री राम्री पनि आउँछन्, मनमा चसक्क चाहिँ हुन्छ हुँदैन कहिलेकाहीँ?
होइन, मलाई त्यस्तो छैन, त्यस्तो मलाई वास्तै हुँदैन।
किन हुँदैन? नजिक होइन्छ, छोइन्छ, बोलिन्छ, रमाइलो हुन्छ।
होइन, अब सबै चेलीबेटी हो, मेरो पनि छोरी छ, मलाई वास्ता हुँदैन त्यस्तो।
अनि छोरी त सबैको हुन्छ नि।
सबै हुन्छ, म पनि त्यस्तै मान्छु क्या।
ए तपाईँ आउने सबैलाई छोरी मान्नुहुन्छ,
छोरी अब भाउजू पनि हुन्छ, दिदी पनि हुनुहुन्छ।
कतै व्यापारमा असर पर्छ भनेर त होइन नि?
होइन होइन, त्यस्तो होइन, त्यस्तो मलाई अहिलेसम्म नराम्रो कसैले देखेको छैन मैले।
होइन, नराम्रो देख्ने भनेको होइन क्या, कोहीसँग मन पराउनु होइन, भावनात्मक सम्बन्धहरू पनि हुन्छ नि त।
होइन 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 होइन, त्यस्तो होइन, मेरो मनमा केही छैन त्यस्तो छैन,
तपाईँको मनमा केही छैन, जसरी बनाए पनि हुन्छ आएर टिकटक।
जसरी भने पनि हुन्छ, मेरो मनमा त्यस्तो छैन केही पनि क्या।
तपाईँसँग नि टिकटक बनाउने चाहिँ धेरै केटीहरू हुन्छन् क्या, केटाहरूभन्दा पनि।
मैले पनि बनाएको छैन जे केटी मात्रै आओस् केटा नआओस्, केटा पनि आउँछ नि त,
तर केटाहरू प्रायः हुन्नन् नि त, थोरै केटीहरू आउँछन् होइन, हेर्नुपर्छ तपाईँलाई चाहिँ च्याप्पै समातेर चाहिँ आफ्नै श्रीमान जस्तै गरेर टिकटक बनाइरहेको हुन्छन्।
आउँछ नि, बनाउँछ, आउँछ।
श्रीमती रिसाउनुहुन्न?
होइन, रिसाउँदैन,
परैबाट बनाउँदा त केही थिएन, तर च्याप्पै आएर समात्दा त
होइन, रिसाउँदैन, रिसाउँदैन, होइन
केही हुँदैन। तपाईँलाई नि केही हुन्न?
होइन, भयो त्यति हो।
धेरै छन् अझै।
धेरै
व्यापार चाहिँ पहिले कतिको हुन्थ्यो, अहिले कति हुन्छ?
अहिले पुरै डाउन छ कि व्यापार, त्यति जाडोले चल्दैन। पहिले जस पहिले गर्मी टाइम गरेँ मैले अलिकति, जस ठिकै भयो गर्मी टाइममा, अहिले जाडोमा अलिकति मेरो व्यापार लोमा चल्दैछ।
पैसामै भन्दा पर्दा प्रायः यहाँ चाहिँ कहिले कहिले भिड हुन्छ अलिक? आज त धेरै मान्छे छन्,
आज शनिबार हो, छुट्टी हो सबको लागि होइन, त्यही कारण आज भिड छ। अरू अरू दिन हुन्छ, लगभग 12 बजे 1 बजीतिर भिड हुन्छ थोरै, आज जस्तो होइन फेरि।
व्यापार राम्रै छ। यहाँ के चाहिँ भइदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँ? अब यहीँ बसेर व्यापार गर्ने मान्छे होइन, यहाँको स्थानीय सरकारले पनि अब रङ्गरोगन गर्नेदेखि लिएर बस्ने ठाउँहरू पनि निर्माण गरिरहेको छ।
हजुर
यहाँ तपाईँले देखेको चाहिँ के अभाव होइन, यो कुरा भइदिए चाहिँ अझै पर्यटन प्रवर्धन चाहिँ अझ राम्रो हुन्थ्यो, अझ धेरै मान्छे आउँथ्यो होला यहाँ भन्ने के तपाईँलाई चाहिँ लागेको कुरा केही छ त्यस्तो?
हजुर, अब मैले यहाँको सरकारलाई के भन्नु अब यो रोडको।
होइन, तपाईँ एउटा यहीँको नगरवासी अथवा भनौँ यहाँ एउटा व्यापारी पनि हो होइन, एउटा के हुन्छ नि त, यो कुरा यहाँ भइदिए चाहिँ अझै धेरै राम्रो हुन्थ्यो होला, अझै टाढा टाढाबाट मान्छेहरू आउँथ्यो होला, त्यस्तो के लागेछ?
हजुर हजुर हजुर, लाग्छ नि अब यस्ता बस्ने ठाउँहरू बढाइदियोस्, पिकनिक स्पट गरिदियोस्, यो जस बाहिरबाट आएको मान्छेले यहाँ बसेर खाओस्, घुमसुम गरोस्, अझै जस बढ्थ्यो, खुसी हुन्थ्यो मान्छेलाई पनि। यस्तै लकडाउनको बेला सबै पार्क बन्द छ अहिले, यो मात्रै खुला छ, यो मजाले बाँडिदियो भने राम्रो हुन्छ क्या मेरो हिसाबले।
अनि अहिले त अब यो कोभिड-19 कोरोना भाइरसको सङ्क्रमण जताततै फैलिरहेछ, तपाईँलाई डर लाग्दैन यसरी नजिक भएर टिकटक बनाउन?
हजुर, डर त लाग्छ नि, म त भनिरहेको हुन्छु धेरै नजिक नआऊँ, यस्तो कोरोना लिएर आयो कि बोकेर आयो कि, किन के गर्नु अब त्यस्तै, अब त्यो झन् यतै आउँछ, अहिले परै बसौँ।
झन् नजिक आउँछन्।
दाइले चुम्बक राख्नु भएको छ।
होइन, त्यस्तो होइन।
ल दाइ, thank you.
ल नमस्ते।
ल 3, 2, 1 गो। हाम्रो बहिनीले गर्छ क्या।
जाने जस्तो तिम्रो बानी फेरि चिन चिन जाने किन गर्छौ कुरा, हेर्छौ आँखा पानी पानी, डर लाग्छ नजिक आऊ।